ओए यस्तो हानिदिने पुलअप हान्न मिल्ने खालको क्या अब होइन, टक्क पुलअप हान्न मिल्ने खालको, झुन्डिन मिल्ने खालको एउटा चाहिँ रुख मैले भेटेँ। So hey guys, good afternoon, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। टक्क म चाहिँ उठिसकेँ। उठेर र पहिले सुरु त तपाईँहरूलाई धेरै दिनपछि भेट्न पाउँदाखेरि लास्ट खुसी लागिरहेको छ है। टाइमै नमिल्ने क्या, अब त्यो भिडियो बनाउन टाइमै नमिल्ने, काम साम यता त्यता अब तल माथि है, आजकल अलिकति गाह्रो गाह्रै छ। टक्क उठेर र सर्लक्क बाहिर हेर्दैछु म। के चिज चाहिँ हेर्दैछु भन्दाखेरि नि गाइज होइन, यहाँ चाहिँ हाम्रो सबवे चाहिँ बन्द भयो होइन, पानी परेर खोल्यो कि खोलेन, खोल्दैछ त्यहाँ टक्क। त्यहाँनिर चाहिँ ट्याङ्कर आएर पानी निकाल्दैछ। सबवे चाहिँ टक्क खोल्नुपर्ने हुन्छ आज चाहिँ, जसरी भए पनि सबवे खोल्नुपर्ने हुन्छ। म त्यो सबवेबाटै जानुपर्ने हुन्छ, नत्र त यो मेन रोड छ नि, यो मेन रोडबाटै छलाङ लगाएर उतापट्टि जानुपर्ने परिस्थिति आइरहेको थियो है। त्यसरी गरिरहेका थियौँ हामीले, सबैजना त्यसरी गरिरहेका थियौँ। त्यो भएको कारणले चाहिँ अलिकति गाह्रो छ, त्यो चाहिँ रिस्क छ, अलिकति बल्दिया सल्दिया आयो भने पनि गाह्रो हुन्छ। त्यो भएको कारणले त्यो चाहिँ गर्नु पाइँदैन गाइस। टक्क गाइस त्यही नै हो है। आज धेरै दिनपछि भिडियो बनाउँदैछु, खुसी पनि लागिरहेको छ, अलिकति यो धकधक पनि बढिरहेको छ है। परिवर्तन केही पनि भएको छैन, परिवर्तन एउटा कुरा भएको छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होला होइन। दैनिक जीवनमा एउटा कुरा चाहिँ धेरै आउन थालेको छ क्या, मासतिर आकाशतिर हेर्न थालेको छु है। त्यही नै हो गाइस। ल अहिलेलाई चाहिँ म अब निस्किनु पर्ने हुन्छ काममा, कामबाट फर्केर आउने ल तपाईँहरूलाई म भेट्ने नै छु है त। ल मेरो भ्यू हेर्ने ठाउँमा चाहिँ यस्तो चिज सामानहरू राखेको छ। अहिले अलिकति भ्यू हेर्नलाई बाधा पुरिरहेको छ। टक्क के के बन्दै हो यार, पेट्रोलको खानी अर्को यहीँ निक्लिँदै हो कि के यार, देख्न सक्नुहुन्छ तपाईँहरूले। बवाल भ्यू छ है गाइस यहाँबाट चाहिँ चक्क है। पानी परेर तलको एउटा लिफ्ट चाहिँ, एउटा यो लिफ्ट चाहिँ बिग्रिरहेछ, बनाएको छ कि छैन चाहिँ अहिले आइसकेपछि थाहा हुन्छ। म सिँढीबाटै तलतिर झरेर यसो यताउता गरिराख्ने मान्छे, अहिले जे होस् लिफ्ट चाहिँ आइसक्यो, भित्र छिरिसकेँ म, तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो मैलो छ है टक्क। ल त गाइस टक्क पानी सानी निकाल्ने काम चाहिँ भइरहेको छ। यो सबै चाहिँ बन्द छ, म चाहिँ अर्कै जुत्ती लाएर चाहिँ आएँ है, मिलाउनु पर्ने हुन्छ क्या फेरि कहिले काहीँ है। टक्क पानी सानी चाहिँ निकाल्दैछन् ल यहाँबाट। टक्क काम साम सक्यो, अब जानुपर्ने हुन्छ रुममा। नुहाएर रेडी भएर टक्क बाहिर निस्किसकेँ म अहिले होइन। अहिले कति बज्यो भने 3 बजेर 10-12 मिनट त्यस्तै केही गइसक्यो। म 10-12 मिनटमा नुहाएर क्लिन भइसकेँ, सफाइ गरिसकेँ मैले होइन। टक्क एकपल्ट सर बाहिर जानु पऱ्यो। आज चाहिँ धेरै दिन पछाडि कस्तो म तपाईँलाई कहानी भन्छु गाइस, बाहिरै गएर भन्छु म। अहिलेलाई चाहिँ म लिफ्ट कुर्दैछु है। टक्क हिजो चाहिँ सुतिरहेको थिएँ, टक्क सुते बेला युट्युबको पानाहरू पल्टाएर हेरिरहेँ, बिजोग भइसकेको रहेछ क्या, बिजोग भइसकेको रहेछ। पहिला त हेर्दाखेरि अब जहिले बनाउँदाखेरि मलाई ठिक ठिक लागिसक्थ्यो होइन, अलिकति लाइट कम्ती भयो जस्तो लाग्यो, यतै जानु पऱ्यो। पहिला बनाउँदाखेरि मलाई अलिकति ठिक ठिक लागिरहेको थियो कि मलाई ठिक छ राम्रो छ भने जस्तो मलाई लागिरहेको थियो है। अहिले चाहिँ हिजो मैले हेरेँ, यस्तो विरक्त लाग्यो। अब त्यो समस्याहरू आउँदा आउँदै मैले छोड्दैछु बनाउने है। त्यो भएको कारणले चाहिँ आज चाहिँ म टक्क बनाउने कोसिस गरिरहेको छु, तर डर चाहिँ डर लाग्दो रहेछ। अलिकति बानी हटिसकेको छ, पहिला यति साह्रो डर लाग्दैन थियो, अहिले अलिकति डर लागेर लुक्नै पर्ने अवस्था आइरहेको छ गाइज। बाहिरतिर निस्किनलाई लायक पनि छैन कि अलिकति युएईमा होइन, बाहिरतिर निस्किएर बाहिरतिर घुमौँ, बाहिरतिर बसौँ एकछिन भन्ने खालको लायकको चाहिँ छैन अहिले समय टाइम है, तपाईँहरूलाई थाहा छँदैछ। भित्र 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 व्यस्तता व्यस्तता हुँदा हुँदै गायबै भइसकेको छु गाइज, गायबै भइसकेको छु। हिजो अस्ति चाहिँ पानी खत्रै परिरहेको थियो है, यतातिर पानी खत्रै परिरहेको थियो, यति यतिसम्म आउने पानी के हो, यत्रो यत्रो पानी आउने थियो। अहिले चाहिँ टक्क क्लिन भइसकेको छ। बाहिरको भ्यू तपाईँले देख्न सक्नुहुन्छ है, यस्तो किसिमको चाहिँ छ रहेछ अहिले। म पनि धेरै दिनपछि आजै निस्केँ हो बाहिर है। मान्छेहरू देख्दाखेरि पनि अलिअलि अनौठो लाग्न थालिसक्यो, त्यही एउटै काम एउटै मान्छे देख्दा देख्दै हौडा हुन थालिसकेको छ गाइज है मलाई। तर जे भए पनि आज चाहिँ अलिकति केही गर्ने कोसिस गर्दैछु, हुन्छ होला कि के हुन्छ अब हेर्दै जाउँ। अलिकति अगाडिसम्म जाने कोसिस चाहिँ गर्दैछु म है। मान्छेले त यस्तो हेरिदिन्छ है बुढोहरूले त, मलाई त दिक्क लाग्छ कि गाइज यस्तो भइसकेपछि। टक्क यस्तो यस्तो खालको क्षति चाहिँ पुऱ्याएको छ क्या, हेर्नु न तपाईँहरूले।
देख्न सक्नुहुन्छ खत्रै ठुलो हावाहुरी बतास पनि लागिरहेको थियो, यस्तो बनाएछ सबै भत्काएर। यहीँ आइपुगेँ म त है। यहाँभन्दा धेरै पर चाहिँ अब जाने क्षमता छैन मेरो जस्तो लागिरहेको छ है। अलिकति थकित पनि भइरहेछ हौ, काम जोतिँदा जोतिँदा थकित पनि भइरहेछ, हावा पनि चलिरहेछ। त्यो भएको कारणले अलिकति माइक गतिलो पनि छैन गाइज है। आएको कति भइसक्यो, पैसा सैसा कमाउनु सकेको छैन, भाउन्न छुटिसक्यो, फर्किदिन्छु जस्तो लागिसक्यो है। अब अलिकति साउन्ड के आउनु थालिसकेपछि नि उँधो मुन्टो लाएर माथितिर हेर्नुपर्छ है। गाह्रो छ गाइज, के गर्नु अब, यो जस्तो जुर आयो त्यस्तैमा जानु पऱ्यो, जता लान्छ त्यतै जानु पऱ्यो भने जस्तो। ल एउटा चरा कराइरहेको छ, कस्तो नाइस साउन्ड छ हेर्नु है गाइज, टक्क यहाँनिर छ है। ल हेर्नु है, उड्दिएर यार, उसलाई चाहिँ थाहा भइसक्यो मेरो भिडियो बनाउँदैछ भनेर भाग्यो गाइज। धेरै दिन पछाडि आएको गाइज म, धेरै दिन पछाडि, त्यो पनि एक्लै। पहिला त अलिअलि दाईहरू आउनुहुन्थ्यो, आजकल त दाईहरू त झन् अब भन्नै मिलेन है, बाहिरै निस्किँदैनन्, बाहिरै निस्किँदैनन्, एक्लै आउनु परिरहेछ। तर जे भए पनि म खुसी छु गाइज, मजासँग एक्लै घुम्छु, एक्लै रमाउँछु, एक्लै खुसी हुनुपर्ने हुने रहेछ। खासमा जिन्दगी भने नि यही रहेछ कि एक्लै हाँस्यो भनेदेखि हाँसेको हाँसै हुने रहेछ, अरूसँग हाँस्यो भनेदेखि केही क्षणको लागि मात्र हाँसिने रहेछ होइन। अब बुझेको कुरा यति नै हो गाइज। तपाईँहरूले के कति बुझ्नुभयो? साथी तपाईँहरूले के कति परिवर्तन देख्नुभयो म माथि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। कमेन्ट बक्समा कमेन्ट गर्न मिल्ने खालको बनाएर राखिरहेको छु अहिले होइन, पहिला मिल्ने थिएन, अहिले मिल्ने बनाएर राखिरहेको छु। तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अलिकति दुब्लाएको छु कि कपाल त झराइयो कुरा चाहिँ तपाईँहरूले नोटिस पहिले गर्नुभयो होला, कपाल चाहिँ वाइल्ड झरिरहेको छ मेरो है। ल टक्क छ, चारैतिर अँध्यारो छ गाइज, गरिब मान्छे म है, लाइट पनि छैन, तनाव छ भने ल एकचोटि सर यता छिर्नुपर्ने हुन्छ। यो लाइट बालेर नि भिडियो चाहिँ बन्न चाहिँ बन्छ होइन, तर मेरो आँखाले चाहिँ अलिकति काम गर्दैन राम्रोसित है, तपाईँहरूलाई थाहा छँदै होला, मैले पहिला नै भनिरहेको थिएँ। लाइटको कारणले चाहिँ अलिकति गाह्रो हुन्छ। यसको अलिकति सानो लाइट छैन, यो यत्रो लाइट छ कि भत्त बल्ने खालको, आँखै झिम्म बनाएर बोल्नुपर्ने अवस्था छ गाइज है। यसो मिल्यो भनेदेखि पछि एउटा लाइट साइट चाहिँ हाल्नु पर्ला होइन, ऋण गरेर भए नि एउटा लाइट चाहिँ हाल्नु पर्ला जस्तो लागिरहेको छ गाइज मलाई होइन। राति मेरो प्राय भिडियो राति नै हुन्छ के, दिउँसो त हुँदै हुँदैन के, दिउँसो त हुँदै हुँदैन के, दिउँसो त मिल्दै मिल्दैन। अनि गाइज मौसम चाहिँ गर्लफ्रेन्ड लिएर आउने खालको छ है, तैपनि एक्लै छु, फरक परेन। यस्तो चिसो चिसो हावा लागिरहेको छ, यस्तो मजा आउने ठाउँ छ क्या गाइज। यो मलाई साह्रै मनपर्ने ठाउँ, यो चाहिँ मेरो यहाँ भित्रै बसेको ठाउँ हो है। यस्तो आनन्दको भाइब छ, हरियाली मनपर्ने मान्छे म अलिकति होइन। हरियाली अब तपाईँले देख्न सक्नुहुन्छ अलिकति, अहिले चाहिँ कालियाली छ, कालै कालो छ सबै जताततै। म डाँडा काँडा मनपर्ने मान्छे कहाँबाट यो बिल्डिङ हेर्न आइपुगेँ। एकछिन बसेर रेस्ट गरेर चाहिँ एकछिन हावा, चिसो हावा खाएर धेरै दिन पछाडि लागिसकेँ म चाहिँ रुमतिर है। अब चाहिँ निस्किनु पर्ने हुन्छ, किनकि मेरो फोनको ब्याट्री पनि लगभग सकिन लागिसकेको अवस्था छ है। आज चाहिँ यो फुटसल पनि हेर्नु त कस्तो दामी छ, तर शान्त छ क्या यार, कोही छैन क्या मान्छे बाहिरतिर, त्यति धेरै मान्छेहरू बाहिर निस्केकै छैन क्या गाइस, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। यस्तो छ अहिलेको माहौल है, अलिकति सिचुएसन कडा कडा खालकै छ, अलिकति डेन्जरस नै छ भनौँ न है। तर यहाँबाट बबालै भ्यू देखिने क्या गाइस, ल हेर्नु त ल, आम्मा के दामी देखिने क्या फुटसल यार। यहाँनिर चाहिँ एउटा पुलअप हान्न मिल्ने खालको क्या अब होइन, टक्क पुलअप हान्न मिल्ने खालको, झुन्डिन मिल्ने खालको एउटा चाहिँ रुख मैले भेटेँ। धेरै दिन भएको छ, आज चाहिँ यसो पुलअप हानिदिनु पर्ला जस्तो लागेको छ मलाई। थाकिँदो रहेछ गाइस, 10 भन्दा सकिएन है, थाकिँदो रहेछ। धेरै दिन भइसक्यो नि त होइन नगरे, हात पनि झट्कालियो, अब योले भोलि दुःख दिन्छ। यस्तै छ अब, दुःख दियोस् दुःख दियोस्, तर मजा आयो गाइज एकछिन सर र बाहिर निस्किँदाखेरि पनि। र मैले भलिबल भेटिसकेँ है, भलिबल भयो नि, म त लात्तीले हानिदिने मान्छे पो त। आम्मा, म त के हो यार, मेस्सी हो कि के हो यार, खतरा खेलिदिन्छु त हेर्नु ल। नै यतिको चाहिँ मैले जानेको छु है, अड्काइदिने के हो खुट्टोमा। ओए यस्तो हानिदिने रे के गाइज। यो बलहरू चाहिँ होइन हाम्रो लागि चाहिँ एकदम रेयर चिज हो क्या है, कसम भने के ल। हामीले त त्यो खोल पनि भेटिँदैन क्या, त्यो बाहिरको कभर पनि भेटिँदैन क्या नेपालमा त, हो क्या ल भन्नु त, नढाँटिकन भन्नु त। फुटबल बाटोमा यतिकै फ्याले भेट्न सकिन्छ त हामीले? सक्दैनौँ नि, भेट्यो भने घर लिएर जान्छौँ हामीले त, सिधा कुरा होइन। यहाँतिर चाहिँ यसरी बलहरू फ्याल्दै रहेछन्, यहाँ बच्चाले खेल्ने यस्तो स्कुटर सबै बाटोतिर छ, मान्छेहरूलाई मतलबै छैन क्या, मतलबै छैन मान्छेहरूलाई। तर मलाई चाहिँ मतलब थियो, तर मैले लान मिलेन क्या फेरि है, त्यस्तो समस्या गाह्रो छ गाइज है। सानोतिनो यसो घुमघाम बाहिरतिर निस्किएको थिएँ भने जस्तो मात्रै गर्नलाई बाहिर निस्केँ, तर विरक्तै लाग्दो रहेछ क्या गाइज। आफूले गर्नलाई स्टार्ट गरिसकेको कामलाई चाहिँ मलाई फेरि कस्तो हुन्छ भने कुनै काम गर्नलाई मलाई चाहिँ टाइम लिनुपर्छ के, नत्र म गर्नै सक्दिनँ कि केही कुरालाई। अब हेर्नु न, टाइमै छैन त म कसरी गर्नु सक्नु क्या होइन, टाइमै छैन। त्यो भएको कारणले चाहिँ मलाई चाहिँ टाइम चाहिन्छ क्या, जेसुकै काम होस् म गर्छु होइन, गर्छु त्यो मलाई ढुक्क थाहा छ। तर मलाई चाहिँ टाइम वेट गरेर मजाले हेरेर बुझेर टाइम चाहिँ आरामको टाइम चाहिन्छ क्या, अनि त्यसपछि चाहिँ मैले राम्रो फिनिसिङ निकाल्न सक्छु क्या, नत्र सकिँदैन क्या गाइस। ढिला ढिला हुन लागिसकेको छ होइन, अब टक्क रुममा जानुपर्ने हुन्छ। रुममा गएर सफाइ सफाइ मैले गर्नु चाहिँ गरिसकेँ, टक्क खानासाना पनि खाइसकेँ। फेरि अब कामै छैन मेरो केही पनि, अब काम भनेको सिधै गएर भिडियो एडिट गर्ने हो गाइज है। अब भिडियो एडिट सेडिट गर्नलाई चाहिँ मैले बिर्सेँ होला कि के होला कस्तो होला हेर्नुपर्ने छ यार। छोटो मिठो मैले भिडियो एडिट चाहिँ गर्नेछु आज होइन, बनाउने छु, ट्राई गर्नेछु। आज भएन भनेदेखि भोलि फेरि गर्छु होइन, बाहिरतिर फेरि जान्छु। भ्लगिङलाई चाहिँ मैले फेरि स्टार्ट गर्ने भएँ भन्ने मेरो चाहिँ विचार लागिरहेको छ गाइज। के हुन्छ कस्तो हुन्छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुपर्ने हुन्छ है। त्यो भएको कारणले चाहिँ रुममा चाहिँ म लगभग आइपुगिसकेँ, 7, 8, 9, 10 होइन। मिलेदेखि कसैले सेयर गरिदिनुहोस्, मन पऱ्यो भनेदेखि चाहिँ लाइक गर्नुहोस्, मन पऱ्यो भने है। यदि मन परेन भनेदेखि त्यो कर काप केही पनि छैन, मन पऱ्यो भनेदेखि तपाईँले भिडियोलाई लाइक गरिदिनु पर्ने हुन्छ। ल त गाइस त्यही नै हो, अहिलेलाई चाहिँ म भिडियोबाट यहीँ बिदा चाहन्छु। हस् त, बाई बाई।